स्वागतम, स्वागतम, स्वागतम। जय माटो, जय माटो, जय माटो, जय हर्क साम्पाङ।
धन्यवाद हाम्रा श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यूहरूलाई र हाम्रो यस निम्तोलाई स्वीकार गरेर धरानबाट अग्रज श्रमदाताज्यूहरू हामी माझ आइपुग्नु भएको छ र धन वानेमज्यू उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। एमके बाङदेलज्यू, त्यसै गरी सूर्य राई, सन्तोष लिम्बू, दीप राई, अन्तर्राष्ट्रिय बडी बिल्डर हामी माझ उपस्थित हुनुहुन्छ। हर्क लिम्बूज्यू, उहाँलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ यस स्थानमा। त्यसै गरी मायाबी मगर, नवीन राई, मुना विक, चन्द्र राई, कृष्ण याक्खा उम्मेद्वार हामी माझ हुनुहुन्छ अमृता देवी राईज्यू र अमृता देवी राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई अबको समय म हस्तान्तरण गर्न चाहन्छु। प्रत्याशी उम्मेद्वार क्षेत्र नम्बर 4 का अमृता देवी राई।
धन्यवाद। अलिक समयको अभावले गर्दाखेरि म एकमुष्टमा सम्पूर्ण हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र केन्द्रीय सदस्यज्यूहरू र हाम्रो यो शिव संस्कृति नगरपालिकाका सम्पूर्ण श्रम संस्कृति पार्टीका उम्मेदवार के अरे सदस्यज्यूहरू, अध्यक्षदेखि सदस्यज्यूहरू, त्यसै गरी झापा गाउँपालिका, कन्काई नगरपालिका लगायत सम्पूर्ण हामी श्रमदाता भन्छौँ, श्रमदाता हाम्रा समितिका सहयोग सदस्यज्यूहरूलाई एकमुष्ट लगायत सम्पूर्ण आज यस कार्यक्रममा पाल्नुहुने हाम्रा 4 नम्बर क्षेत्रका आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रोबाट जय माटो नमस्ते भन्न चाहन्छु। र मैले भन्नुभन्दा पनि आज हाम्रो स्वयं अध्यक्षज्यू हाम्रो निम्तोलाई स्वीकार्दै आउनुभएको छ, पाल्नुभएको छ। उहाँबाट हाम्रो के हो, हाम्रो एजेन्डाहरू के हो, यी कुराहरू उहाँहरूबाट धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। त्यसले गर्दा धेरै टाढो टाढोबाट यहाँ 1 बजीभन्दा अगाडि नै सबजना आउनुभएको छ। उहाँहरूले अलिकति समयको अभावमा उहाँ फर्किने बेलामा चाहिँ हामी अलिकति समयको कारणले गर्दा ढिलो आयौँ। त्यसमा म उम्मेदवारको हैसियतले पनि म पनि क्षमा चाहन्छु। त्यसै गरी हाम्रो यहाँनिर 4 नम्बर क्षेत्रमा धेरै धेरै समस्याहरू छ। म भोट माग्दै जाने कारणमा साथै त्योभन्दा अगाडि पनि म मेरो आफ्नो ठाउँ भएकोले गर्दा विभिन्न सङ्घ संस्थाको तर्फबाट हो अथवा हरेक कुरामा म कुना काप्चा यो ठाउँहरू मैले घुमेको छु। यहाँ धेरै समस्या छ, सुकुम्बासी समस्या छ। यो पहिला पहिला धेरै अगाडिदेखिको यो सुकुम्बासी समस्या छ। यो समस्या मैले अघि पनि अध्यक्षज्यूलाई मैले यसबारे जानकारी गराइसकेँ। यदि हामीले जितेर गएछौँ भने सबैभन्दा पहिला चाहिँ सुकुम्बासी समस्या समाधान गर्नुपर्ने हुन्छ। मेरो पनि ऐलानी जग्गा छ र म आफै पनि उम्मेदवार हो भएको कारणले गर्दा यदि म जितेर गएछु भने यो हाम्रो टिमले, हाम्रो टिमकै तर्फबाट यो कार्यकालमा यो सुकुम्बासी समाज समस्या समाधान गर्छौँ भन्ने म तपाईँहरूसम्ममा एउटा प्रतिबद्धता जाहेर पनि गर्छु। त्यसै मात्रै गरी मात्रै नभएर हाम्रो कन्काई नगरपालिका, हाम्रो कन्काईमै बिरिङ लगायत धेरै यहाँ साना ठुला नदीहरू छ। यहाँनिर चाहिँ एकदमै बाढीले एकदमै सताइराखेको छ। यसलाई बर्खाको मासमा यहाँ आँखा छल्नुको लागि बोरामा बालुवा हालेर टार्ने काम नगरौँ र सधैँको लागि चाहिँ यो समस्या समाधानको गर्नुको लागि पनि तपाईँहरूसँग म पहल गर्छु। यहाँ अध्यक्षज्यूलाई यो बारे पनि मैले भनिराखेको छु र हामी यसबारे पनि लागि पर्नेछौँ। लगायत मलाई यहाँ हाम्रो एजेन्डाहरू धेरै छन्, यो कुराहरूमा अध्यक्षज्यूले नै जानकारी गराउनु हुनेछ। उहाँले सबै भन्नुहुनेछ। र म स्थानीय चुनावमा हाम्रो चाहिँ घाँस बाँस कपास, स्वास्थ्य र शिक्षा र रोजगारी, यो पनि हाम्रो यहाँ समस्या छ। यो कुरालाई पनि हामी समाधान गर्नुको लागि नछोडेर चाहिँ यो संस्कृति पार्टीले चाहिँ महिलाहरूलाई उठाएछ, महिला उठाएछ भन्छन्। हो, महिला म उठेँ, म अहिले मात्रै उठेको यो गरेको होइन, म विभिन्न सङ्घ संस्थामा पार्टीमा बसेर काम गरेको। महिलाहरूको कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ, संसार हल्लाउन सक्छ। त्यसले गर्दाखेरि हाम्रो टिम छ, यो मैले मात्रै गर्ने होइन, हाम्रो पुरा टिम छ। यो पुरा टिमले यो देशभरिको समस्याहरूलाई समाधान गर्न हामी लाग्नेछौँ। त्यसले गर्दाखेरि इतिहासहरू साँच्चै छ। ब्रिटिस सेनाहरूलाई पनि नेपालबाट युद्ध गर्दाखेरि आइमाई केटाकेटी बच्चाहरूले खुकुरी र तरवार बोकेर चाहिँ अङ्ग्रेज सेनाहरूलाई चाहिँ हटाएको थियो भने त्यस्तै गरी भारतमा पनि एउटा झाँसीकी रानी देशभक्त लक्ष्मीबाई भन्ने पनि महिला नै हो। त्यही महिलाले पनि त्यहाँनिर अङ्ग्रेजको फौजलाई चाहिँ हटाएको थियो, हराएको थियो भने नानी काखमा काँधमा बोकेर एउटा घोडामा चढेर तरवार बोकेर हिँड्ने थियो भने हामी तिनै महिलाहरू हो। सक्छौँ हामी, आँट गऱ्यौँ भने हामी सबजनाले मिलेर गर्नुपर्छ। त्यसले गर्दाखेरि म धेरै समय तपाईँहरूसँग लिन चाहन्न। कन्काई र झापा गाउँपालिका प्रायः मैले घर दैलो कार्यक्रम मैले गरिसकेको छु, थोरै मात्रै बाँकी छ। अब मैले यो 6-7 गतेदेखि चाहिँ यो शिवसताक्षी नगरपालिका मैले घुम्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई मेरो भनाइ यी अन्त गर्दछु। जय माटो, धन्यवाद।
जय माटो, जय देश, जय हर्क साम्पाङ। हाम्रा प्रत्याशी उम्मेद्वार अमृता देवी राईज्यूले आफ्नो भनाइहरू राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँले वचन पनि दिनुभएको छ। म यस स्थानमा शिवशताक्षीको 11वटा वडामा उहाँले घर दैलो कार्यक्रम गर्नुभएको छैन। त्यो घर दैलो कार्यक्रम गर्दाखेरि म तपाईँहरूको भावना प्रत्यक्ष लिनेछु, तपाईँहरूको विचारलाई प्रत्यक्ष लिनेछु भन्ने वचन पनि दिनुभएको छ उहाँले। र हाम्रो यस ठाउँमा 6 गतेदेखिको घर दैलो कार्यक्रम रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामी ढिला गर्दैनौँ, हामी सरासर हाम्रा प्रतीक्षाको घडीको अन्तिम पलमा हामी आएको छौँ र यस निर्वाचन विशाल सभालाई सम्बोधन गरिदिनका निमित्त श्रद्धेय श्रमपिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई म अबको समय हस्तान्तरण गर्दै म केही छिन ओझेल हुन चाहन्छु। हर्क साम्पाङ राईज्यू। ज्ञानो इङबुङज्यू केन्द्रीय उपाध्यक्ष, त्यसै गरी लानसिंह तुम्बापो केन्द्रीय सदस्य, भानु म्यानाङबो केन्द्रीय सदस्य, ज्वाला इङनाम केन्द्रीय सदस्य, गोपी अग्रवाल केन्द्रीय सदस्य, त्यसै गरी विष्णु कर्मकार भद्रपुर, नेत्र थामदेन गारामुनि, शर्मिला खेवा शिवशताक्षी नाम वाचन गरेका श्रद्धेयज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र श्रद्धेय हर्क साम्पाङ राईज्यूले उहाँलाई अबिर जात्रा गराएर पार्टी प्रवेश गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई जय माटो, जय देश, जय हर्क साम्पाङ। फेरि पनि केन्द्रीय सदस्यहरू भानु म्यानाङबो, ज्वाला इङनाङ, गोपी अग्रवाल, विष्णु कर्णकार, नेत्र थामदेन सहित उहाँहरूले 287 जनालाई श्रम संस्कृति पार्टीमा आजदेखि प्रवेश गराउनु भएको छ र उहाँहरूलाई प्रवेश गराउँदै म आजको यस सभालाई सभाध्यक्ष गरिरहनुभएका हाम्रा झापा जिल्ला श्रम संस्कृति पार्टीका अध्यक्ष केशव भण्डारीज्यूलाई यस आफ्नो भनाइहरू राख्दै आजको सभालाई विसर्जन गरिदिएको घोषणा गरिदिनका लागि अनुरोध गर्दै झापा क्षेत्र नम्बर 4 निर्वाचन परिचालन समितिको संयोजक म मिलन कुमार राई पनि तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। जय देश, जय माटो, जय हर्क साम्पाङ।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो श्रम संस्कृति पार्टी शिवशताक्षी नगर कमिटीका उपाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र श्रमदाताज्यूहरू सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट, झापा क्षेत्र नम्बर 2 को उम्मेद्वारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। धेरै कुरा हाम्रा अध्यक्षज्यूले राखिसक्नु भएकै छ, तपाईँहरूले सबै कुरा बुझि नै सक्नु। एउटा शक्ति जसले यो देशमा कुशासन र भ्रष्टाचार बाहेक केही पनि दिन सकेन, अर्को एउटा शक्ति जसले यो देश विध्वंस गर्न सिकायो, यो देश विदेशी ऋणबाट चलाउनु पर्छ भनेर सिकायो, त्यो शक्ति तपाईँहरूको मैदा घर दैलोमा आइरहेको छ। र अर्को एउटा शक्ति जुन यो श्रम र इमानको शक्ति बोकेर तपाईँहरूको घर दैलोमा आइरहेको छ। अब तपाईँहरूले विचार गर्नुपर्ने बेला आएको छ, तपाईँहरू कस्तो शक्तिलाई तपाईँहरू मत दिएर पठाउनुहुन्छ, यो ठाउँको नेता कसलाई बनाउनुहुन्छ, यो ठाउँको नेतृत्व तपाईँ कसलाई दिनुहुन्छ, अब तपाईँहरूले विचार गर्नुपर्ने बेला आएको छ। त्यसैले हामी यहाँबाट भन्न चाहन्छौँ, यो समय यो समाज रूपान्तरणको समय हो, यो देश बनाउने समय हो। त्यसो भएको हुँदाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आउँदो फागुन 21 गतेको चुनावमा हामीलाई अञ्जुलीमा रहेको माटो चिन्हमा मतदान गरेर साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षासहित यो आजको यो ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय माटो।
म शिवशताक्षी श्रम संस्कृति पार्टीका अध्यक्ष श्री नवीन थापाज्यूलाई हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीले तयार गरेको मायाको चिनो तल उहाँ भएकै ठाउँमा यो हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। नवीन थापाज्यू।
बस आउँदैछ, बस घुमाएर जाँदैछ। साथीहरू आरामले न नतालिने, बिस्तारै बिस्तारै ल। एकछिन होल्ड गर्ने। हाम्रो साथीहरू अलिक खुल्ला गर्ने, श्रमदाता साथीहरू त्यसैलाई त पर पर बस्नु तपाईँहरू। होल्ड गर्नु, होल्ड गर्नु, बस आउँदैछ, होल्ड गर्नु। अलिक खुल्ला ल, त्यसो खुल्ला बसिदिनु ल प्लिज साथीहरू चाहिँ ल।
खुल्ला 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 बाटो खुल्ला।
तपाईँले यस्तो भिडभाड नगर्नु न साथीहरू, एकछिन यार, पाले पाले खिच्नु न, नतालिनु तपाईँहरू, बुझ्नुहुन्न तपाईँहरू।
बेला उहाँको समर्थक शुभेच्छुकलाई उहाँसँग चाहिँ फोटो खिच्न।
को लागि यति धेरै उत्साहित भइराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँहरूको क्यामेरा चाहिँ अन गरेर आउँदाखेरि के क्यामेरा चाहिँ अन गरेर आउनुहोस् है। हामी फेरि खिच्यौँ न ल, जानु छोडिदिनु
जय माटो भनेर चाहिँ यति बेला अध्यक्षज्यूलाई बिदा गरिराख्नु भएको छ सबैजनाले।
ल सम्पूर्ण दर्शकले यति बेला हामी चाहिँ नि क्षेत्र नम्बर 4 यो झिलझिले बजारबाट चाहिँ नि यति बेला हामी धरानतर्फ फर्किँदैछौँ। कार्यक्रम एकदमै सभ्य र भव्य भएको छ र माटो प्रेमी सबैजना यति बेला यहाँ अध्यक्षज्यू चढिसक्नु भएको छ भनेदेखि उहाँलाई बिदा गर्दै हुनुहुन्छ। त्यही आनन्द छ। गाडीमा आएर खिच्नु भएछ।